प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको कार्यसूची नआएको भन्दै संसदमा प्रश्न उठ्यो। कहिले हुन्छ संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर? प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, मेयर हुँदा राखेको ग्रेटर नेपालको नक्सा अहिले खोइ। संसदमा प्लेकार्ड सहित श्रम संस्कृति पार्टीको विरोध प्रदर्शन। संसदमा प्लेकार्ड सहित श्रम संस्कृति पार्टीको विरोध, छातीमा पर्चा टाँसेर। संसदको रोस्टममा हर्क साम्पाङ। साम्पाङले भने कानुन भएको देश, खाने नुन नभएको देश। सांसदहरूलाई सभामुखको आदेश, प्लेकार्ड र पर्चा सहित विरोधको शैली संसदमा नदेखाउनु, मर्यादित भएर गतिविधि गर्न सांसदहरूलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। संसदीय मर्यादा उल्लङ्घन गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीद्वारा क्षमा याचना। सुदन गुरुङमाथि छानबिन गर्न गठित आयोग निगरानीमा राख्न नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाहको माग। सरकारलाई संसदप्रति अझ बढी जवाफदेही हुनै पर्ने व्यवस्था गर्न प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालको आग्रह। प्रतिपक्षका राम्रा सुझावलाई सरकारले हुबहु अस्वीकृत गर्ने विषय उद्वेग लाग्दो रहेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन कुमार आचार्यको भनाई। न्यायाधीशहरूलाई समीक्षा बाँसकोटाको चुनौती, राजनीति गर्न मन भई कोर्ट खोलेर आउनु, कायम मुकायम प्रधान न्यायाधीशको आदेशप्रति रासोपाका सांसद यज्ञमणि नेउपानेको आपत्ति। नेपाल बार एसोसिएसनको आकस्मिक बैठक बोलाइयो। अन्तर्राष्ट्रिय जगतमा लाजै हुने गरी संसदमा पत्रकारलाई दुःख नदिन रासोपाका सांसद खगेन्द्र सुनारको आग्रह। जनताका जल्दो बल्दो समस्या समाधानमा गम्भीर बन्न सरकारलाई सांसदहरूको आग्रह। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समिति सदस्यमा 5 जना मनोनयन। सुशासनको नाममा सरकारले निजी क्षेत्रलाई आतंकित बनाउने कार्य गरेको नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीको टिप्पणी। सरकारलाई कांग्रेसले भन्यो शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेटको व्यवस्था गर्नु। विनियोजन विधेयकका सिद्धान्त तथ्यमा आधारित नरहेको नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रको जिकिर। सरकारले मानव तस्करीमा संलग्नहरूमाथि कडा कारवाही गर्नुपर्ने प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। एमाले केन्द्रीय सचिवालय बैठक सुरु, कार्यविभाजन र वरीयता निर्धारण मुख्य कार्यसूची। देशको मुख्य राजनीतिक शक्ति कांग्रेस भएको कांग्रेस सभापति गगन थापाको भनाई। गुट भत्काएर पार्टी बनाउने अबको नीति भएको उपसभापति विश्वप्रकाश शर्माको भनाई। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सांसदहरूलाई तत्काल उपलब्ध गराउन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको माग। पोखराको अमरसिंह माध्यमिक विद्यालयको जग्गामा रहेका 53 टहरा हटाइए। अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउने नाममा देशभर भइरहेका गतिविधिप्रति कांग्रेसद्वारा सरकारको ध्यानाकर्षण। कञ्चनपुरमा श्रीमानको शव फेला, श्रीमती पक्राउ। तमोर करिडोरमा सवारी दुर्घटना, एकको मृत्यु, 2 जना घाइते। Nepal handicraft expo and cultural show हुने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण व्यवसायीलाई भने मूल्य वृद्धिलाई सम्बोधन हुन्छ, काममा फर्कनुहोस्। निर्माण व्यवसायीमाथि सरकारले अमानवीय व्यवहार गरेको निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेको टिप्पणी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने सुशासनको लाभांश नेपाली समाजमा फैलाउँछौँ, आगामी बजेट सुधारवादी आउँछ। सोमबार शेयर बजारमा सुक्खा कारोबार, सुनको मूल्य बढ्यो, चाँदीको मूल्य घट्यो। अन्तर्राष्ट्रिय खबरमा अत्यावश्यक वस्तुको आपूर्तिमा इरान ढुक्क, सुरक्षा व्यवस्था सुदृढ रहेको गृह मन्त्रालयको दावी। पश्चिमी किनारमा इजरायली सेनाको कारबाहीमा एक प्यालेस्टिनीको मृत्यु। दक्षिण चीनको ग्वाङसीमा 5.2 म्याग्निच्युडको भूकम्प, 2 जनाको मृत्यु, एक बेपत्ता। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा स्कटल्यान्डलाई हराउँदै नेपाल 5औं स्थानमा उक्लियो। सन्दीपले तोडे स्टारको कीर्तिमान, बने ओडिआईमा छिटो 150 विकेट लिने खेलाडी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कहिले हुन्छ संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर, यस सम्बन्धी प्रसङ्गबाट। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको कार्यसूची नआएको भन्दै संसदमै प्रश्न उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद बलावती शर्माले यस्तो प्रश्न उठाउनु भएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था रहेको स्मरण गर्दै उहाँले सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। संविधानको धारा 76(10 मा मन्त्री परिषदको सदस्य र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने भनेको उल्लेख गर्दै उहाँले संसदमा प्रधानमन्त्रीको उपस्थिति खोज्नुभयो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्न सकिने व्यवस्था कार्यान्वयन होस् उहाँले भन्नुभयो। आज जेठ महिनामा प्रतिनिधि सभाको पहिलो बैठक हो। पक्कै पनि हामीले प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरेको छ। उक्त क्यालेन्डरमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम परेको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डरमा परेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्ने विषय संसदीय क्यालेन्डरमा आएको छैन। संसदीय क्यालेन्डर अनुसार जेठ 4 गतेबाट प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमाथि छलफल प्रारम्भ हुनेछ। 5 गते पनि यसमाथि नै छलफल हुनेछ। 6 गते विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमाथिको छलफलमा उठेका पत्रहरूको जवाफ दिने कार्यक्रम छ। जेठ 13 गते आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश हुनेछ। 15 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति टेबल हुनेछ। सोही दिन आर्थिक विधेयक पेश हुनेछ। जेठ 18 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। जेठ 20 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल र अर्थमन्त्रीबाट जवाफ व्यक्त हुनेछ। सोही दिन विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत हुनेछ। 27 गते विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथि छलफल प्रारम्भ हुनेछ। सोही दिन खर्च कटौतीका प्रस्तावहरू प्रस्तुत हुनेछ। असार 1 गते विनियोजन विधेयक अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाफ प्रारम्भ हुनेछ। असार 2 गते विनियोजन विधेयक अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाफ हुनेछ। सबै मन्त्रालयका खर्च कटौतीका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत र विनियोजन विधेयक पारित गर्ने तालिका छ। असार 3 गते राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। असार 8 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि दफावार छलफल र पारित गर्ने तालिका तय भएको छ। नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाह मौन बसेको भन्दै प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री मेयर हुँदा राखेको ग्रेटर नेपालको नक्सा अहिले खोइ भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ फेरि पनि त्यही नक्सा माग गर्न चाहन्छु। जनताले त्यही देखेर केपी ओली भन्दा राष्ट्रवादी नेता बालेन हो भनेर भोट खसाइदिएका हुन्। अहिले लिपुलेकको व्यापारिक मार्गको विषयमा किन चुपचाप हुनुहुन्छ? समर्थकले सरकारको बचाउका लागि फेसबुकमा चिठी हालेको भरलाई जनताले पत्याइदिनुपर्ने हो कि कूटनीतिक पहल पनि केही भएको छ? उहाँले मुस्ताङको युरेनियम खानी कसैलाई दिएको भन्ने हल्ला के हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारमा रहेका मन्त्रीहरूको सुनको आम्दानीबारे पनि जनतालाई देखाउनु पर्ने बताउनुभयो। उहाँले थप्नुभयो, भ्रष्टाचारको विरोध गरेर उदाएको यो सरकारको मन्त्रीहरूको त्यत्रो धेरै सुन कहाँबाट आयो? बिल पनि सार्वजनिक गरियोस्, बिल बिना किनबेच हुँदैन। सुशासन र पारदर्शिता आफैबाट सुरु गर्न सक्नुपर्छ, उहाँले भन्नुभयो। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्लेकार्डसहित प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गरेको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले छातीमा प्लेकार्ड राखेर विरोध गरेका हुन्। प्रधानमन्त्री प्रश्नदेखि भाग्न नपाउने लगायतका माग श्रम संस्कृति पार्टीको छ। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री उपस्थित हुनु भएन। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिनुभएको थियो। संसदमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने गरेको छ। त्यो पनि जेठ महिना र असार महिनाको संसदीय क्यालेन्डरमा छैन। यस्तो बेला श्रम संस्कृति पार्टीले संसदमै प्लेकार्ड देखाएर विरोध जनाएको हो। सभामुखले भने त्यसो नगर्न निर्देशन दिनुभएको थियो। प्लेकार्डको बारेमा जिज्ञासा भइरहेका बेला साम्पाङले भने त्यसको जवाफ पनि रोस्टमबाटै दिनुभयो। उहाँले रोस्टमबाटै प्रष्टीकरण दिनुभएको छ। सभामुख महोदय, यो प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा भइराखेको होला। सांसद सार्वभौम हुन्छ कि सरकार हुन्छ भन्ने प्रश्न गर्न चाहन्छु र सरकारलाई सार्वभौम संसदप्रति उत्तरदायी बनाउने यो हाम्रो प्रयत्न हो। साथै नीति कस्तो बन्यो भन्दा पनि व्यवहार कस्तो छ त्यो महत्त्वपूर्ण हुने उहाँको सुझाव छ। सरकारको नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2083-84 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा टिप्पणी गर्दै उहाँले भन्नुभएको छ, संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश तर खाने नुन नभएको देश। यस्तो अवस्था भएकाले विनियोजन विधेयकका सिद्धान्तमाथि भन्दा ज्यादा आफूले जनताको अवस्थाबारे संसदमा कुरा उठाउने उहाँले बताउनुभयो। सभामुख डोलप्रसाद अर्याल डीपीले प्लेकार्ड र पर्चा सहितको विरोधको शैली संसदमा नदेखाउन आदेश गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्लेकार्ड सहित श्रम संस्कृति पार्टीको विरोध गरेको छ। उनीहरूले सुरुमा प्लेकार्ड सभामुखलाई अगाडि गएर देखाए, त्यसपछि छातीमा पर्चा टाँसेर सभाको बैठकमा सहभागी भए। त्यसपछि सभामुखले भन्नुभयो, श्रम संस्कृति पार्टीको तर्फबाट माननीय सदस्यहरूले पर्चा लिएर सभामुख अगाडि प्रदर्शन गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण हुने र कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो हो। यस क्रममा सभामुखले प्लेकार्ड र पर्चा सहितको विरोधको शैली संसदमा नदेखाउन आदेश गर्नुभएको हो। सभामुख अर्यालले भन्नुभएको छ, त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिन म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा पनि लिइदिन म जानकारी गराउँछु। यस्तो शैलीलाई उहाँले असंसदीय समेत भन्नुभएको छ। पर्चा देखाएर विरोध गर्ने सदनमा यो हाम्रा कानुन अथवा नियमावली न हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन, सभामुखले भन्नुभएको छ। यसकारण आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नका लागि म जानकारी गराउँछु। सभामुखले यस्तो आदेश गरेपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरू छातीमा पर्चा टाँसेर बसिरहनुभएका थिए। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री उपस्थित हुनु भएन। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिनुभएको थियो। संसदमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने गरेको छ, त्यो पनि जेठ महिना र असार महिनाको संसदीय क्यालेन्डरमा छैन। यस्तो बेला श्रम संस्कृति पार्टीले संसदमै प्लेकार्ड देखाएर विरोध जनाएको हो। यस्तो शैलीलाई सभामुखले संसदीय मर्यादा विपरीत रहेको भनेर विरोधको शैली बदल्न आदेश गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले केही दिनअघि संसदको रोस्टमबाट व्यक्त गरेका आफ्ना शब्दहरूको कारण पर्न गएको असरप्रति क्षमा याचना गर्नुभएको छ। प्रतिनिधि सभाको हालैको बैठकमा बोल्दै उहाँले संसदीय मर्यादाको पालना र सभामुखको आदेशप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दुःख व्यक्त गर्नुभएको हो। सो अवसरमा उहाँले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेमाङलाई स्मरण गर्दै उहाँले सिकाउनु भएको संसदीय अभ्यास र मर्यादाको पाठले आजको प्रक्रियामा मार्गनिर्देश गरेको बताउनुभयो। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। उहाँले सन् 1215 को म्याग्ना कार्टदेखि नेपालको 2016 सालको पहिलो संसदीय अभ्यास हुँदै हालसम्मका 7वटा नियमावलीहरूको विकासक्रमको चर्चा गर्नुभयो। उहाँले यो मस्यौदाले संसदीय प्रक्रियालाई अझ बढी उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेको समेत स्पष्ट पार्नुभयो। नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम गठित 15 सदस्यीय मस्यौदा समितिले तयार पारेको यो नियमावलीमा सबै राजनीतिक दलहरूको समानुपातिक प्रतिनिधित्व र सहमति रहेको उहाँले जानकारी दिनुभयो। नियमावलीमाथिको सैद्धान्तिक छलफलमा 17 जना सांसदहरूले आफ्नो धारणा र सुझावहरू राखेका छन्। पराजुलीले सांसदहरूबाट आएका रचनात्मक सुझावहरूलाई धन्यवाद दिँदै नियमावलीलाई थप समृद्ध बनाउन संशोधनको प्रक्रिया सुरु भएको बताउनुभयो। सैद्धान्तिक छलफल समाप्त भएसँगै नियमावलीमाथि संशोधन प्रस्ताव पेश गर्न 72 घण्टाको समयसीमा प्रारम्भ भएको छ। सांसदहरूले उठाएका प्रश्न र सुझावहरूलाई समितिमा पुनः छलफल गरिने र संशोधनहरू परेपछि आवश्यकता अनुसार परिमार्जन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाहले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित आयोगप्रति आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले उक्त आयोगमाथि निगरानीको माग राख्नु भएको छ। आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्चस्तरीय र पारदर्शी छानबिन गरियोस्, सांसद शाहले माग राख्नु भएको छ। पूर्व गृहमन्त्री शाहलाई चोख्याउने गरी गतिविधि भइरहेकोमा शङ्का पनि उहाँले व्यक्त गर्नुभयो। संसदको घेरामा रहनुभएका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागिरहेको जनस्तरमा आशंका र चर्चा छ। शाहले भन्नुभयो, कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन। आयोगले कसैले दबाव र प्रभावमा रहेर चोख्याउने काम नगरोस्। प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले उक्त आग्रह गर्नुभएको हो। प्रमुख सचेतक दुलालले संसदीय व्यवस्थालाई जनताको समस्या समाधान गर्ने थलोको रूपमा स्थापित हुने गरी नियमावलीमा व्यवस्था गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले विश्वका विभिन्न मुलुकमा संसदीय व्यवस्थामाथि आलोचना हुने गरेको उल्लेख गर्दै नेपालको संसद भने त्यो आलोचनाबाट मुक्त हुने गरी सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। प्रमुख सचेतक दुलालले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति जवाबदेही बनाउने विषयमा पनि आवश्यक व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन कुमार आचार्यले प्रतिपक्षको रचनात्मक र आवश्यक सुझावलाई सरकारले हुबहु अस्वीकृत गर्ने विषय उदेक लाग्दो रहेको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद आचार्यले प्रतिपक्षले पनि सरकारले ल्याएको राम्रो नीति तथा कार्यक्रमलाई पनि कर्मकाण्डी भनेर विरोध गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी नियमावली बनाउनु पर्ने बताउनुभयो। उहाँले संसदमा सत्तापक्ष र प्रतिपक्ष एकले अर्काको जस्तोसुकै राम्रो प्रस्तावलाई पनि प्रस्ताव अस्वीकार गर्ने गलत भाष्यको अन्त्य हुनुपर्ने पनि बताउनुभयो। सांसद आचार्यले कानुन निर्माण र जनजीविकाको सवाललाई दलीय आधारमा नभई गुण र दोषको आधारमा निर्णय गर्न सक्ने गरी संसदलाई अघि बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद समीक्षा बाँस्कोटाले राजनीति गर्न मन भए कोर्ट खोलेर आउन सर्वोच्च अदालतका न्यायाधीशहरूलाई चुनौती दिनुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बाँस्कोटाले न्यायाधीशहरू न्याय सम्पादन गर्न छाडेर राजनीतिमा उत्रिएको भन्दै यस्तो चुनौती दिनुभएको हो। उहाँले न्यायाधीशहरूले थ्योरी अफ सेपरेसन अफ पावरको सिद्धान्त बिर्सिएको आरोप लगाउनुभयो। उहाँले न्यायाधीशहरू सत्ता कब्जा गर्ने उद्देश्यले उत्रिँदा न्यायालयले न्याय सम्पादन गर्न नसक्ने तर्क गर्नुभयो। उहाँले न्यायाधीशहरूले न्याय सम्पादन गर्न छाडेर विषयान्तर गर्न खोजेको भन्दै उहाँले सभामुख, सरकार र न्यायालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले कानुन दिवस दिन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले राखेको धारणा र उनका कार्यशैलीप्रति आपत्ति जनाउनुभयो। मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न सक्छु। कतिसम्म भएको छ भन्ने सुन्नमा आएको छ कि कामु प्रधान न्यायाधीश आफैले डेलिगेसन बोलाएर दरपीठ भएका रिट दर्ता गर्न आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नैपर्छ, बास्कोटाले भन्नुभयो। बास्कोटाले मल्लप्रति लक्षित गरी न्यायालयमा बसेर राजनीति नगर्न चेतावनी दिनुभयो। उहाँले कानुन दिवसमा पब्लिकल्ली गएर स्टेटमेन्ट दिनुभएको छ। लडाईँ अझै बाँकी छ, कोसँग लडाईँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो, उहाँले भन्नुभयो। उहाँले सत्तासित लडाईँ बाँकी छ भन्नुभएको, त्यसैले उहाँकै भाषामा बुझाउन चाहन्छु, राजनीति नै गर्ने हो भने कोर्ट खोलेर आउनुहोस्। रासोपा सांसद यज्ञमणि नेउपानेले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेशप्रति आपत्ति जनाउनु भएको छ। संवैधानिक परिषदका निर्णय उप सर्वोच्चमा आएका रिटहरू सर्वोच्च प्रशासनले दरपीठ गरेपछि त्यस विरुद्ध परेको गुनासोको सुनवाई गर्दै उहाँले सोमबार मल्लले रिट दर्ता गर्न आदेश दिनुभएको थियो। उक्त आदेशलाई कानुन व्यवसायी समेत रहनुभएका नेउपानेले न्यायिक सक्रियता बढेको रूपमा टिप्पणी गर्नुभएको हो। कामु न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल, बृहत हो वा पूर्ण हो कि संविधानको कुन धाराले गाइडेड गरेको इजलास हो, यहाँ देखिन्न, नेउपानेले भन्नुभयो। अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीश र सम्माननीय न्यायाधीशहरूलाई सम्मान गर्दा विधि नियमअनुसार न्याय सम्पादन गर्न हो। उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी न्यायाधीशहरूको चेम्बरबाट आदेश हुन थालेको भन्दै आपत्ति जनाउनुभयो। न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ, यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको न्यायालयको आफ्नो तरिका हुन्छन् न्याय सम्पादनको समयमा। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशहरूको चेम्बरबाट आदेश हुँदैछन्, मल्लले भन्नुभयो। अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा न्यायाधीशहरूको चेम्बरबाट आदेश हुँदैछन्। अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रिया विहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि बोल्न सक्ने परिस्थिति रहन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनभन्दा बाहिर गएर जे क्रिया हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा देखिएको उहाँको भनाइ थियो। विकसित घटनाक्रमबारे आफ्नो धारणा सार्वजनिक गर्न भन्दै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आकस्मिक बैठक डाकेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सोमबारका लागि आकस्मिक बैठक डाकिएको जानकारी गराउनु भएको थियो। उहाँका अनुसार प्रधान न्यायाधीशले जारी गरेको आदेश र त्यसको परिपालना, प्रतिनिधि सभामा केही सांसदहरूले व्यक्त गरेको धारणा लगायतका विषयमा छलफल गर्न बैठक डाकिएको हो। सोमबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले केही रिट एवं निवेदनहरू लामो समयदेखि रोकिएको भन्दै तत्काल तिनलाई दर्ता गर्न र मंगलबारको पेशी तोक्न न्याय प्रशासनलाई आदेश दिनुभएको थियो। उहाँको आदेश सार्वजनिक भएपछि प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसदहरू समीक्षा बाँस्कोटा, यज्ञमणि नेउपाने लगायतले आपत्ति जनाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले अन्तर्राष्ट्रिय जगतमा समेत लाजै हुने गरी संसदमा पत्रकारहरूलाई दुःख नदिन आग्रह गर्नुभएको छ। संसदीय मामिलाका लागि रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको संसदको गेट बाहिरको दुःख देखेर, यो हरिबोझोक देखेर मन खिन्न भयो, सुनारले सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भन्नुभयो। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलामा लागेका पत्रकारहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी पिउने व्यवस्था गरिदिनुपर्ने उहाँले बताउनुभयो। कम्तीमा तिर्खा लाग्दा पानी पिउन पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। पत्रकारहरूलाई संसद परिसरमा पानी पर्दा क्यामेरा लुकाउन र घाम लाग्दा टाउको लुकाउन हम्बे हम्बे पर्ने गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय जगतमा समेत लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिन पनि म यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सांसदहरूले जनताका जल्दाबल्दा समस्याहरू तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरू अच्युतम लामिछाने, इन्दिरा राणामगर, अनुष्का श्रेष्ठ लगायतले किसानहरूका लागि समयमा नै मल, बिउ बिजनको व्यवस्था गर्नुपर्ने लगायतका आम जनताका सरकारका विषयमा गम्भीर बन्न सरकारलाई सचेत गराउनु भएको हो। सांसद लामिछानेले किसानलाई खेतीबालीका लागि आवश्यक पर्ने सबै सामग्रीहरूको उचित व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समिति सदस्यमा 5 जना मनोनित भएका छन्। राजनीतिक दलहरूको सुझावका आधारमा राष्ट्रिय सभाको सोमबारको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले 5 जनाको मनोनयन गर्न प्रस्ताव गर्नुभयो। मनोनयन हुने सदस्यहरूमा पदम बहादुर परियार, मदन कुमारी शाह, रोशनी मेचे, मोहम्मद खालिद र तुलप्रसाद विश्वकर्मा रहनु भएको छ। 9 सदस्य राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिमा 2 जना पदेन सदस्य रहनु भएको छ। बाँकी सदस्यहरू छलफलपछि मनोनयन गरिने अध्यक्ष दाहालले जानकारी दिनुभयो। 5 जनालाई समितिमा मनोनयन गर्ने अध्यक्षको प्रस्तावलाई सभाले स्वीकृत गरेको छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई बिना कसुर पक्राउ गरेर सरकारले निजी क्षेत्रलाई आतंकित बनाउने कार्य गरेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले रिसेड्युल एसेट र लिक्विडेसन सम्बन्धी विषयमा प्रचलित कानून तथा बैंकिङ प्रणालीको मर्म नबुझी बैंकका सीईओमाथि आक्षेप लगाएर पक्राउ गर्नु कानूनको मर्म विपरीत रहेको भन्दै निन्दा गर्नुभयो। उहाँले बचतकर्ताको निश्चय परिचालन गर्ने बैंक नेतृत्वलाई नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको सम्पत्ति कसको भन्ने प्रश्नकै आधारमा पक्राउ गर्नु गैरकानुनी भएको बताउनुभयो। उहाँले सुशासन र प्रभावकारी सेवा प्रवाहको नाममा सरकारले निजी क्षेत्रलाई त्रसित बनाउने काम गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रचलित कानुनको हेक्का राख्न समेत सरकारलाई चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2083-84 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिने क्रममा नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले सो सुझाव दिनुभएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएको चुनौती अहिले पनि यथावत रहेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। प्रमुख सचेतक थापाले रोजगारी सिर्जना, कृषि, पर्यटन, जलविद्युत क्षेत्रको विकासमा पनि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। प्रमुख सचेतक थापाले सरकारले रोजगारीको अवसर सिर्जना हुने खालका कार्यक्रमहरूले पनि बजेटमा प्राथमिकताका साथ राख्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले विनियोजन विधेयक 2083 का सिद्धान्त तथा प्राथमिकताले सरकारको इच्छा आकांक्षा ठूलो देखिए पनि कार्यान्वयन हुने कुनै आधार पुष्टि हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 का सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कार्यान्वयन हुने आधार सरकारले प्रस्तुत गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले अघि सारेका 5 मार्गदर्शक सिद्धान्त तथ्यमा आधारित नभएको जिकिर गर्नुभयो। सांसद मिश्रले सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, सन्निकटताका लागि एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक उन्नयन तथा सौम्य शक्ति सुदृढीकरण जस्ता अवधारणामा स्पष्टताको अभाव रहेको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार युवा पुस्ताको समर्थन र दबावबाट बनेको उल्लेख गर्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले जेनजी युवा पुस्तामा थप निराशा बन्ने खतरा रहेको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि 5 सिद्धान्त र 5 प्राथमिकता तय गरेको छ। सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल जारी छ। प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले मानव तस्करमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करहरूले 10 देखि 12 लाखमा नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै त्यस्ता गिरोहमाथि तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो। प्रमुख सचेतक ओलीले सरकारले खाडी मुलुकहरूमा घरेलु कामदारहरूलाई पठाउने कुरा प्रतिबन्ध लगाए पनि मानव तस्करहरूले विभिन्न बाटो प्रयोग गरेर ती देशहरूमा पठाउने गरेको उल्लेख गर्दै त्यसमा निगरानी राख्न पनि सरकारलाई सचेत गराउनुभयो। प्रमुख सचेतक ओलीले सरकारले वैदेशिक रोजगारीका कारण पीडा सहन बाध्य नेपाली नागरिकको उद्धार कार्यमा ढिलाइ गर्न नहुने पनि बताउनुभयो। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर स्थित गुण्ड निवासमा जारी छ। बैठकले नेताहरूको कार्यविभाजनलाई मुख्य एजेन्डा बनाएको छ। बैठकमा नेताहरूको कार्यविभाजनका अतिरिक्त वरीयता निर्धारण र चुनावी समीक्षाका विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। यद्यपि बैठक प्रारम्भ हुनुअघि सचिवालयका सदस्यहरूलाई छलफलका विषयवस्तुबारे कुनै पूर्व जानकारी गराइएको थिएन। औपचारिक रूपमा एजेन्डा तय नगरिए पनि बैठकमा मुख्यतः नेताहरूको जिम्मेवारी बाँडफाँडकै विषयमा छलफल हुने बुझिएको छ। गत पुसमा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको एमाले हालसम्म नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। त्यस्तै पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो लगायत कमिटी र विभागहरूले समेत अझै पूर्णता पाउन बाँकी छ। आजको बैठकले यी सांगठनिक विषयहरूमा ठोस निर्णय लिने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कांग्रेस देशको मुख्य राजनीतिक शक्ति भएको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा सोमबारदेखि सुरु भएको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उहाँले प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेस सबैभन्दा जिम्मेवार शक्ति भएको बताउनुभयो। कांग्रेस देशको मुख्य राजनीतिक शक्ति हो, हामी सबैभन्दा जिम्मेवार शक्ति हौँ उहाँले भन्नुभयो। हामीले त्यसरी सोच्नुपर्छ। सभापति थापाले कांग्रेससँग प्रतिक्रिया दिएर भाग्ने सुविधा नभएको पनि बताउनुभयो। अरू कसैले सम्हालिदिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि कांग्रेससँग नभएको उहाँको भनाइ थियो। हामीसँग प्रतिक्रिया दिएर भाग्ने सुविधा छैन, सभापति थापाले भन्नुभयो, वा अरू कसैले सम्हालिदिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि हामीसँग छैन। सभापति थापाले देश संविधानभन्दा दायाँ बायाँ जाँदा कांग्रेसले सम्हाल्नु पर्नेमा जोड दिनुभयो। संविधानभन्दा दायाँ बायाँ देश जानुहुन्न उहाँले भन्नुभयो, यसलाई सम्हाल्नुपर्छ हामीले। संविधानको ट्र्याकभन्दा दायाँ बायाँ बरालिँदै सरकारलाई समातेर ट्र्याकमा राख्ने काम कांग्रेसको भएको सभापति थापाको भनाइ थियो। सरकार कहिलेकाहीँ संख्याको आधारमा बरालिने सम्भावना रहन्छ उहाँले भन्नुभयो। संविधानको ट्र्याकभन्दा दायाँ बायाँ सरकार बरालिँदै गर्दा च्याप्प समातेर ट्र्याकमा राख्ने काम हाम्रो हो उहाँले भन्नुभयो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेतृत्वको अबको नीति गुट भत्काएर पार्टी बनाउने रहेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा सोमबारदेखि सुरु भएको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विशेष महाधिवेशनमा सहभागीलाई मात्रै जिम्मेवारी दियो भने विभाजनलाई बल पुग्छ शर्माले भन्नुभयो। तर विशेषमा सहभागी नभएकाले पनि समेटेर क्रमशः जिम्मेवारी दिइँदैछ, थप समेटिनेछ, यो गुट भत्काउने पार्टी बनाउने बाटो हो। उहाँले पार्टीका क्रियाशील सदस्यहरूलाई सदस्यता अद्यावधि गर्न पनि आग्रह गर्नुभयो। गगन थापालाई विश्वास नगर्नुहोस्, ठिक छ, तर आफ्नै वडाको पार्टी सभापतिलाई विश्वास गर्नुहोस्, उपसभापति शर्माले भन्नुभयो। क्रियाशील सदस्यता अद्यावधिक गर्ने गगन थापाले होइन, ओडा ओडामा त्यही ओडाका पार्टी सभापतिले गर्ने हो। उपसभापति शर्माले सदस्यता अद्यावधिकमा कसैका प्रति आशंका र अविश्वास गर्न आवश्यक नभएको पनि तर्क गर्नुभयो। को प्रति शङ्का र अविश्वास प्रश्न गर्दै उहाँले भन्नुभयो, अद्यावधिक गर्ने उनै 14औं महाधिवेशन क्रममा चयन भएका वडा सभापति, पालिकामा उनै सभापति अनि जिल्ला सभापति उनै होइनन् र। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समय लिएर बोल्दै उहाँले सो आयोगको प्रतिवेदन अझै औपचारिक रूपमा सरकारले सार्वजनिक नगरेकोमा आपत्ति जनाउनु भएको हो। उहाँले सो प्रतिवेदन सबै सांसदहरूलाई उपलब्ध गराउन पनि सरकारलाई सचेत गराउनुभयो। उक्त आयोगको प्रतिवेदन कार्यान्वयनमा नआएको पनि सांसदहरूको आपत्ति छ। नेता केसीले सरकारले त्यस्ता आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा ढिलाइ गर्न नहुने बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित अमरसिंह माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गामा विगत 3 दशकदेखि सञ्चालित अस्थायी संरचनाहरू हटाइएको छ। विद्यालयको जग्गा अतिक्रमण गरी बनाइएका 53वटा व्यावसायिक टहराहरू पूर्ण रूपमा खाली गरिएको हो। यसअघि विद्यालय प्रशासनले पटक पटक सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरे पनि व्यवसायीहरूले त्यसको अवज्ञा गर्दै आएका थिए। सोही विवादका क्रममा व्यवसायीहरूले अदालतमा मुद्दा समेत दायर गरेका थिए। तर अदालतले विद्यालयकै पक्षमा फैसला सुनाएपछि विद्यालयले पुनः 15 दिने सूचना जारी गरेको थियो। सूचनाको म्याद समाप्त हुन लाग्दा पोखरा महानगरपालिकाका प्रमुख र व्यवसायीहरूबीच भएको छलफलपछि टहरा हटाउन 4 गतेसम्मको अन्तिम समयसीमा तोकिएको थियो। सोही सहमति बमोजिम व्यवसायीहरूले आफ्ना सामानहरू सुरक्षित रूपमा स्थानान्तरण गरी टहराहरू खाली गरेका हुन्। लामो समयदेखि विद्यालयको जग्गामा रहेका यी संरचनाहरू हटेसँगै उक्त जग्गा अब विद्यालयको पूर्ण स्वामित्व र उपयोगमा आएको छ। नेपाली कांग्रेसकी सांसद गीता देवकोटाले चितवनसहित देशका विभिन्न जिल्लामा अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउने नाममा भइरहेका गतिविधिप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले लोकतान्त्रिक व्यवस्थामा नागरिकलाई उठीबास लगाउने नभई सम्मानपूर्वक व्यवस्थापन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले उचित आवासको व्यवस्था नगरी बस्ती हटाउने कार्यले हजारौं विपन्न नागरिक असुरक्षित र पीडित बनेको उल्लेख गर्नुभयो। सांसद देवकोटाले बर्खायाम सुरु भएसँगै चितवनसहित देशका विभिन्न क्षेत्रमा बाढी तथा डुबानको जोखिम तीव्र बन्दै गएको भन्दै नदी किनार र तटीय क्षेत्रमा बसोबास गर्ने नागरिक त्रासमा बाँच्न बाध्य रहेको समेत बताउनुभयो। उहाँले सरकारलाई केवल निर्देशन दिने काममा सीमित नभई आवश्यक पूर्व तयारी, जोखिम न्यूनीकरण तथा प्रभावित नागरिकको सुरक्षित व्यवस्थापनमा तत्काल सक्रिय हुन आग्रह गर्नुभयो। उहाँले नागरिकको मौलिक हकको रक्षा र कार्यान्वयनमा जोड दिन समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। कञ्चनपुरमा एक पुरुषको शव फेला परेको छ। दोधारा चाँदनी नगरपालिका 5 मा 45 वर्षीय लीलाराम सुनारको धारिलो हतियार प्रहार गरेर मृत्यु भएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र थापाले सुनार सोमबार बिहान आफ्नै घरमा मृत अवस्थामा फेला परेको जानकारी दिनुभयो। घटनापछि प्रहरीले श्रीमती यशोदा सुनारलाई नियन्त्रणमा लिएको छ। यशोदाले नै प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी निरीक्षक थापाका अनुसार मृतकको घाँटीमा धारिलो हतियार प्रहार भएको पाइएको छ। घटनास्थलबाट चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। घरमा श्रीमान श्रीमती मात्र बस्दै आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनकुटाको चौबिसे गाउँपालिका 4 बिजीटारमा विङ्गर भ्यान दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। निर्माणाधीन तमोर करिडोर सडक खण्डमा सोमबार बिहान भएको दुर्घटनामा मोरङको सुन्दर हरैँचा नगरपालिका 6 बस्ने 40 वर्ष सवित्रा ढुङ्गेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले जानकारी दिनुभयो। दुर्घटनापछि सवारीभित्र च्यापिएर उनको ज्यान गएको हो। सुनसरीको इटहरीबाट पाँचथरतर्फ जाँदै गरेको प्रदेश 1 01 001 ज 3949 नम्बरको विङ्गर आफै अनियन्त्रित भई सडकमा पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा सवारी चालक पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 बस्ने अन्दाजी 28 वर्षीय तेजकुमार चेम्जोङ र सवारीमा रहेका ताप्लेजुङको फुङलिङ नगरपालिका 8 बस्ने अन्दाजी 22 वर्षीय दिपेन रसाइली घाइते भएका छन्। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते दुवैजनालाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। गाडीमा करिब 2500 चल्ला समेत रहेको र दुर्घटनाबाट केही चल्ला मरेको प्रहरीले जनाएको छ। नेपाल हस्तकला महासंघले Nepal handicraft expo and cultural show 2026 आयोजना गर्ने भएको छ। महासंघले सोमबार पत्रकार सम्मेलन गरी आगामी जेठ 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको बालुवाटार स्थित अम्रपाली बेन्क्वेट एन्ड इभेन्ट प्रणालीमा मेला हुने जानकारी दिएको हो। नेपाली हस्तकला क्षेत्रको प्रवर्धन, स्थानीय उद्यमीको बजार पहुँच विस्तार तथा परम्परागत कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले प्रदर्शनी गर्न लागेको महासंघका अध्यक्ष रविन्द्र शाक्यले जानकारी दिनुभयो। नेपालका विभिन्न जिल्लामा स्थानीय कच्चा पदार्थबाट उत्पादन हुने वस्तुको प्रवर्धन, उत्पादनलाई बजार पहुँच तथा उत्पादक र खरिदकर्ताबीच समन्वय गराउन मेलाले सहयोग गर्ने उहाँको भनाइ छ। मेलामा लोपोन्मुख सांस्कृतिक पहिचान, परम्परागत वेशभूषा र पुस्तान्तरण हुन नसकेका सिप संरक्षणलाई विशेष प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यसपटक मेलाको मुख्य थिम थारू संस्कृतिलाई बनाइएको छ। नेपालमा राणा थारू, कठरिया थारू र देउखुरिया थारू गरी विभिन्न समुदायका विशिष्ट सांस्कृतिक पहिचान रहेका छन्। थारू महिलाले प्रयोग गर्ने लेहेङ्गा र अङ्ग्यामा गरिने परम्परागत कडाई कला अहिले लोपोन्मुख अवस्थामा पुगेको बताउनुभयो। बर्दियाका राणा थारू समुदाय तथा दाङका गजरा थारू समुदायमा प्रयोग हुने कदेरिया शैलीको कडाई पनि हाल लोपोन्मुख रहेको उहाँले बताउनुभयो। उक्त कदेरिया शैलीको कडाई कुनै समय राजस्थानसम्म व्यापारिक पहुँच पुगेको विशिष्ट कला भएको स्मरण गराउँदै उहाँले हाल पुस्तान्तरणको अभावमा हराउँदै गएको बताउनुभयो। शाक्यले मेलामा थारू सांस्कृतिक नृत्य कार्यशाला र प्यानल छलफल समेत आयोजना गर्ने योजना रहेको जानकारी दिनुभयो। मेला मार्फत हस्तकला क्षेत्रको घोषणापत्र तयार गरी नेपाल सरकारले बुझाउने तयारी रहेको उहाँले बताउनुभयो। सुदूरपश्चिमका मुक्त कमलरी समुदायको सांस्कृतिक विशिष्टतालाई पनि मेलामा समेट्न खोजिएको उहाँको भनाइ छ। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण सामग्रीको अस्वाभाविक मूल्य वृद्धिलाई सम्बोधन गर्न सरकारले खरिद ऐन तथा नियमावली अन्तर्गत समाधानको तयारी गरिरहेको बताउनु भएको छ। काम रोकेर ज्ञापन पत्र बुझाउन गएका निर्माण व्यवसायीहरूलाई समस्या समाधानका लागि प्रक्रिया अघि बढिसकेकाले ढुक्क भएर काममा फर्कन आग्रह गर्नुभयो। बोहराका अनुसार मन्त्रालयबाटै विकास निर्माणसँग सम्बन्धित विभागका महानिर्देशकहरूलाई समस्या समाधानका लागि प्रतिवेदन तयार गर्न भनिएको थियो। विभिन्न मोडेलमा समस्या समाधान गर्न सकिने सुझावसहितको प्रतिवेदन मन्त्रालयमा पठाइसकेकाले छिट्टै निर्माण व्यवसायको समस्या हल गर्ने गृह कार्य चलिरहेको छ। खरिद ऐन र नियमावलीभित्र रहेर मूल्य वृद्धिको समस्या सम्बोधन गर्ने गरी प्रतिवेदन तयार पारी मन्त्रालयमा बुझाइसकिएको उहाँले बताउनुभयो। उक्त प्रतिवेदन मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा पुगेर छलफल भइसकेपछि कानून मन्त्रालय मार्फत प्रस्ताव अघि बढ्ने बोहराले बताउनुभयो। विगतमा पनि कोभिडका बेला तथा सुरुङ मार्ग निर्माणका क्रममा बाधा अड्काउ फुकाउने अभ्यास भएको र नेपाल सरकारले चाहेमा अहिले पनि त्यही प्रक्रियाबाट समाधान निकाल्न सक्ने उहाँले बताउनुभयो। निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायमाथि सरकारले अमानवीय व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागलाई ज्ञापन पत्र बुझाउन पुग्नुभएका घिमिरेले सरकारी निकायले निर्माण व्यवसायलाई काम गर्न दबाब दिँदै बैंक ग्यारेन्टी तान्ने चेतावनी समेत दिइरहेको बताउनुभयो। उहाँका अनुसार सरकारी अधिकारीहरूले जसरी भए पनि काम गर, नगरे बैंक ग्यारेन्टी तानिन्छ भन्ने दबाब दिइरहेका छन्। यो अमानवीय व्यवहार रहेको उहाँको भनाइ छ। मूल्य वृद्धि अनुसारको मूल्य समायोजन नभएसम्म निर्माण व्यवसायले काम गर्न नसक्ने अवस्था रहेको बताउँदै घिमिरेले सरकारले मूल्य समायोजन, म्याद थप, बैंक ग्यारेन्टी र इन्सुरेन्स लगायतका विषय तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार सरकारसँग भएको वार्तामा मूल्य समायोजन दिने आश्वासन दिए पनि सरकारी अधिकारीहरूबाट त्यसबारे स्पष्ट प्रतिबद्धता नआएको गुनासो उहाँको छ। आयोजना प्रमुख तथा सरकारी कर्मचारीहरूले निर्माण व्यवसायीलाई मूल्य वृद्धि अनुसार मूल्य समायोजन दिनुपर्छ भनेर आवाज नउठाएको समेत उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तार रहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल बिजनेस समिटलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारले सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले विगत 10-15 वर्षको कुशासनका कारण नेपाली समाजले ठूलो मूल्य चुकाउनु परेको भन्दै अब त्यसबाट मुक्त गराइने बताउनुभयो। सुशासनको लाभांश नेपाली समाजमा फैलाउने सरकारको लक्ष्य रहेको बताउँदै वाग्लेले आगामी बजेट सुधारवादी बजेट आउने बताउनुभयो। उहाँका अनुसार सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानुनी सुधार, दर्जनौं ऐन संशोधन, सूचना प्रविधि र डिजिटाइजेसनको व्यापक प्रयोग गरिनेछ। ई गभर्नेन्स, सार्वजनिक सेवा प्रवाह र डिजिटल अर्थतन्त्रको आधार निर्माणमा सरकारले प्राथमिकता दिइरहेको छ। नेपालको अर्थतन्त्र विगत 2 दशकमा अत्याधिक रूपमा विप्रेषणमा आधारित बनेको छ। अब दिगो आर्थिक वृद्धिका स्रोत निर्माणमा जोड दिनुपर्छ। आगामी दशकहरूमा रेमिटेन्समाथिको निर्भरता घटाउँदै स्वच्छ ऊर्जा, डिजिटाइजेसन, पर्यटन, हरित उत्पादन र उच्च मूल्यको कृषिलाई आर्थिक वृद्धिको आधार बनाउने नीति सरकारको रहेको उहाँले स्पष्ट पार्नुभयो। युवाहरूलाई नेपालमै बसेर विश्वसँग जोड्ने गरी डिजिटल अर्थतन्त्र निर्माणमा सरकारले विशेष ध्यान दिने बताउँदै अर्थमन्त्री वाग्लेले केही क्षेत्रहरूमा आयात प्रतिस्थापन र औद्योगिक नीति सञ्चालनका लागि सरकारले कार्यक्रमहरू अघि बढाउन लागेको जानकारी दिनुभयो। उहाँले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना र पूर्वाधार विस्तार रहेको बताउनु भएको छ। उहाँले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारले सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। सुशासनको लाभांश नेपाली समाजमा फैलाउने सरकारको लक्ष्य रहेको बताउँदै उहाँले आगामी बजेट सुधारवादी बजेट आउने दावी गर्नुभयो। शेयर बजारमा कारोबार रकम सुक्खा लागेको छ। सोमबार जम्मा 2 अर्ब 45 करोडको कारोबार भयो। पुरा अवधिभर 4 घण्टा कारोबार हुँदाको अवस्थामा यो कारोबार रकम 2 वर्ष 2081 वैशाख 24 यताकै न्यून हो। बजारमा दैनिक 29 अर्ब 95 करोड रुपियाँसम्मको कारोबार भएको रेकर्ड छ। तर सर्किट ब्रेकरका कारण पुरा अवधि कारोबार नहुँदा फागुन 25 गते 55 करोडको मात्रै कारोबार भएको थियो। सो दिन सर्किट ब्रेकका कारण छोटो समय कारोबार भएकाले न्यून भएको थियो। अघिल्लो दिन 3 अर्ब 9 करोडको कारोबार भएको थियो। बजार परिसूचक नेप्से सोमबार 1.03 अङ्क घटेको छ। सो कमीपछि नेप्से 2730 अङ्कमा कायम भएको छ। 119 कम्पनीको मूल्य बढ्दा 132 को घट्यो भने 18 को स्थिर रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.03, हाइड्रोपावर 0.16, लगानी 0.09 तथा अन्य समूह 0.31% बढे। फाइनान्स 0.01, होटल तथा पर्यटन 0.23, जीवन बीमा 0.07, उत्पादन तथा प्रशोधन 0.58, माइक्रो फाइनान्स 0.24, निर्जीवन बीमा 0.69 र व्यापार 0.48% घटे। इङ्वा हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 8.42% बढ्यो। त्यस्तै बुङ्गल हाइड्रोपावरको 6.32, सगरमाथा जलविद्युत कम्पनीको 3.28% बढ्यो। एसवाई प्यानलको मूल्य 3.60% घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Sahas Urja, Reliance Spinning Mills, SY panel, Api Power र शिवम सिमेन्ट रहेका छन्। सोमबार सुनको भाव केही बढेको छ भने चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन तोलामा 4500 रुपियाँ घटेको सुन सोमबार 800 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव तोलाको 2,94,800 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,94,000 रुपियाँ थियो। त्यस्तै गत सोमबार सुनको भाव 2,98,500 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाव केही घटेको छ। अघिल्लो दिन तोलामा 5060 रुपियाँ रहेको चाँदी सोमबार 20 रुपियाँ घटेर 5040 रुपियाँ कायम भएको छ। गत सोमबार चाँदी 5340 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। इरानको गृह मन्त्रालयले देशमा अत्यावश्यक वस्तुहरूको आपूर्तिमा कुनै समस्या नरहेको र इरानलाई आर्थिक वा व्यापारिक रूपमा नाकाबन्दी गर्न असम्भव रहेको बताएको छ। शनिबार आयोजित एक पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता अली जेनी भान्डले देशको आपूर्ति व्यवस्था र सुरक्षा अवस्थाबारे यस्तो जानकारी दिनुभएको हो। प्रवक्ता जेनी भान्डले दक्षिणी सीमाबाट हुने आयातमा केही प्राविधिक अवरोधहरू देखिए पनि पूर्वी, पश्चिमी र उत्तरी नाकाहरूबाट आपूर्ति श्रृङ्खला सुचारू रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार सरकारले प्रदेशका गभर्नरहरूलाई थप अधिकार प्रत्यायोजन गर्दै स्थानीय उद्योग र कार्यशालाहरूका लागि आवश्यक कच्चा पदार्थ सुनिश्चित गर्न छिमेकी प्रान्त तथा राष्ट्रहरूसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। सैन्य तयारीका सन्दर्भमा प्रवक्ता जेनी भान्डले इरानी सशस्त्र बलहरू उच्च सतर्कताको अवस्थामा रहेको बताउनुभयो। संयुक्त राज्य अमेरिका र इजरायलसँगको हालैको द्वन्द्व सुरु हुनु अघिको तुलनामा अहिले इरानको सेनाको सैन्य तयारी र क्षमता धेरै गुणा बढिरहेको उहाँको दावी छ। वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा रहेको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाको गोली लागेर एक प्यालेस्टाइनी पुरुषको मृत्यु भएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले घटनाको पुष्टि गर्दै मृतकको पहिचान 34 वर्षीय नूर अल्दिन फैयादका रूपमा गरिएको जनाएको छ। मन्त्रालयद्वारा जारी संक्षिप्त विज्ञप्ति अनुसार जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले गरेको छापा मार्ने क्रममा फैयादको तिघ्रामा गोली लागेको थियो। प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले आफ्ना स्वास्थ्यकर्मीहरूले शिविरको प्रवेशद्वारमा ती युवकको उपचार गरेको जानकारी दिएको छ। गोली लागेपछि उनको श्वास प्रश्वास र मुटुको चाल बन्द भएको कार्डियक एरेस्ट भएको सोसाइटीले उल्लेख गरेको छ। स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूका अनुसार 57,000 भन्दा बढी मानिसको बसोबास रहेको उक्त शिविरमा प्रवेश गर्न खोज्दा इजरायली सैनिकहरूले फैयादमाथि गोली चलाएका थिए। यस घटनाबारे इजरायली अधिकारीहरूले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। दक्षिण चीनको ग्वाङसी झुवाङ स्वायत्त क्षेत्र स्थित लिउझौ सहरमा सोमबार बिहान 5.2 म्याग्निच्युडको भूकम्प जाँदा दुईजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। चाइना भूकम्प नेटवर्क सेन्टर CNC का अनुसार सोमबार बिहान लिउनान जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। उक्त भूकम्प जमिनको सतहबाट करिब 8 किलोमिटर गहिराईमा मापन गरिएको थियो। भूकम्प लगत्तै स्थानीय आपतकालीन सेवा, दमकल र प्रहरी टोलीहरू उद्धार कार्यमा परिचालन भएका छन्। ग्वाङसी क्षेत्रीय भूकम्प राहत मुख्यालयले बिहान 2 बजे दोस्रो तहको आपतकालीन कार्ययोजना लागू गरेको छ। यसैबीच चीनको स्टेट काउन्सिल भूकम्प राहत मुख्यालयको कार्यालय र आपतकालीन व्यवस्थापन मन्त्रालयले चौथो तहको आपतकालीन प्रतिक्रिया सक्रिय गर्दै प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा सहयोग पुर्याउन एक कार्यदल पठाएको छ। स्थानीय प्रशासनलाई मानवीय क्षति र भौतिक क्षतिको एकिन विवरण छिटोभन्दा छिटो सङ्कलन गर्न, खोजी तथा उद्धार कार्यलाई तीव्रता दिन र प्रभावित बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्देशन दिएको छ। अब पालो खेल खबरको। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा नेपालले शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। जारी श्रृङ्खलामा दोस्रो जित हात पारेको नेपाल लिग 2 को अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित टियु मैदानमा स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाएर 179 रन बनाउँदै पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले सर्वाधिक 74 रन बनाएर not out रहे। उनले 98 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। रोहितले ईशान पाण्डेसँग तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। ईशान 61 बलमा 55 रन बनाएर आउट भए। उनले 5 चौका र 2 छक्का प्रहार गरे। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 58 रनको ओपनिङ साझेदारी गरेका थिए। कुशल 28 र आसिफ 29 रनमा आउट भए। त्यसपछि नेपालको ब्याटिङ रोहित र ईशानले सम्हालेका थिए। उपकप्तान दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट हुँदा आरिफ शेख 8 रनमा अभिजित रहे। बलिङमा स्कटल्यान्डका मार्क वाटले 2 र ब्रेन्डन म्याकमुलेनले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको स्कटल्यान्ड 39 ओभर 1 बलमा 194 रनमा अल आउट भएको थियो। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियन बलर मिचेल स्टार्कको कीर्तिमानी तोडेका छन्। उनले ओडिआई क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट बलरको कीर्तिमान बनाएका हुन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्ध 2 विकेट लिएपछि सन्दीपले 73 खेलमै 150 विकेट लिएर उक्त कीर्तिमानी बनाएका हुन्। यसअघि स्टार्कले 77 खेलमा 150 विकेट लिएका थिए। सन्दीप ओडिआईमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी समेत हुन्। सन्दीपले 42 खेलमै उक्त उपलब्धि हासिल गरेका थिए। सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै ओडिआई डेब्यू गरेका 25 वर्षीय सन्दीपले नेपालका लागि 73 खेलमा 151 विकेट लिइसकेका छन्।
यस्तै उनले ब्याटिङमा पनि 500 रन बनाएका छन्। यस्तै उनले 74 T20I खेलमा 136 विकेट लिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।